नमस्ते, म विजय थापा। आज विश्वका विभिन्न मुलुकहरूबाट एयर इन्डियाको फ्लाइट मार्फत नेपाल फर्किरहेका करिबन 28-30 जना नेपाली दाजुभाइ दिदीबहिनीहरू दिल्लीको इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टमा अलपत्र परेका छन्। सम्बन्धित निकायले ती फँसेका जति पनि दाजुभाइ दिदीबहिनीहरू छन् तिनीहरूको गन्तव्य स्थानसम्म सहज तरिकाले जाने किसिमको वातावरण बनाइदियोस् भन्ने हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यो भिडियोमा तपाईँ देख्न सक्नुहुनेछ ती नेपाल फर्किने क्रममा फँसेका नेपाली दाजुभाइ दिदीबहिनीहरू कुन अवस्थामा यो एयरपोर्टमा फसिराखेका छन्।
हामीलाई के भन्यो भन्दाखेरि तिमीहरूको प्लेन छुटिसक्यो, अब तिमीहरू जेसुकै गर्न सक् गर, तिमीलाई यहीँ बस्नु छ भने बस्नु, अब हामीलाई कुनै मतलब छैन भनेर भनिदियो। अनि भयो हामीले अब के गर्नु, हामी कहाँ जानु, हामी लाचार भयो भनेपछि उनीहरूले अर्को एयरलाइन्समा घरि 40,000 आइसी, घरि 60,000 आइसीको टिकट देखाएर सबैले काट्नु, हजुरहरू काटेर जाने भए कहाँ जानु, नत्र भने यहीँ मर्नु यहीँ बस्नु भनेर लगाइदियो हामीहरूलाई। अनि हाम्रो बोर्डर के अरे बोर्डिङ पास पनि च्यातेर उनीहरूले लिकिसक्यो हाम्रो सबैको। एक पहिला सुरु चाहिँ हामीलाई ल जाने भनेर बोर्डिङ पास सबैको मागिदियो, पछि त हडपेर उनीहरू आफ्नै कब्जामा राखिरहेको छ हाम्रो बोर्डिङ पास पनि।